नमस्कार साथीहरू, नेपालको निजामती सेवामा शाखा अधिकृत अर्थात् सेक्सन अफिसर हुनु धेरैको सपना हुन्छ। तर के तपाईँलाई थाहा छ, नामको अगाडि अधिकृत थपिएपछि तपाईँको जीवन रातारात कसरी बदलिन्छ? आजको यस भिडियोमा हामी शाखा अधिकृतको तालिम, उनीहरूले पाउने तलब, विदेश भ्रमणको अवसर र समाजमा उनीहरूको शक्तिको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। नाम निस्किने बित्तिकै तपाईँ सिधै कुर्सीमा बस्न पाउनुहुन्न। तपाईँलाई नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा 6 महिनाको आधारभूत प्रशासनिक प्रशिक्षण अर्थात् ब्याट तालिम दिइन्छ। भिडियोमा देखाइए जस्तै यहाँको अनुशासन निकै कडा हुन्छ। बिहानै शारीरिक व्यायामदेखि दिनभरि प्रशासन, कानुन र नेतृत्वका कक्षाहरू सञ्चालन हुन्छन्। यो समय तपाईँको जीवनको सबैभन्दा यादगार समय बन्नेछ। तालिम सकिएपछि तपाईँको पोस्टिङ हुन्छ। एउटा शाखा अधिकृत भनेको सरकारी संयन्त्रको ब्याकबोन हो। तपाईँ कुनै एउटा विशेष शाखाको प्रमुख हुनुहुन्छ। तपाईँको एउटा हस्ताक्षरले नागरिकको काम बन्ने वा नबन्ने निर्णय गर्छ। नीति नियम बनाउँदा होस् वा जिल्लाको प्रशासन चलाउँदा अधिकृतको भूमिका निर्णायक हुन्छ। तपाईँले प्रशासन, राजस्व, न्याय वा परराष्ट्र सेवामा रहेर राष्ट्रको सेवा गर्ने मौका पाउनुहुन्छ। अब कुरा गरौँ धेरैले चासो राख्ने विषय सुविधाको। शाखा अधिकृतको सुरुवाती तलब करिब 43,000 रुपियाँको हाराहारीमा हुन्छ। यसका साथै वर्षको एकपटक ग्रेड वृद्धि, दसैँ खर्च जुन एक महिनाको तलब बराबर हुन्छ, पोसाक भत्ता, औषधि उपचार खर्च, निजामती अस्पतालमा विशेष सहुलियत सुविधा मात्र होइन, यो जागिरमा पाइने स्थायित्व र सुरक्षा नै यसको मुख्य आकर्षण हो। शाखा अधिकृत भएपछि तपाईँका लागि संसारका ढोकाहरू खुल्छन्। नेपाल सरकारले आफ्ना अधिकृतहरूलाई अस्ट्रेलिया, जापान, अमेरिका र दक्षिण कोरिया जस्ता देशहरूमा पूर्ण छात्रवृत्तिमा मास्टर्स र पिएचडी गर्न पठाउँछ। पढ्न जाने समयमा पनि तपाईँले तलब खाइरहनुहुन्छ। साथै विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन र तालिमका लागि विदेश भ्रमण गर्ने अवसरहरू आइरहन्छन्। नेपाली समाजमा अधिकृत साहब भनिनुको छुट्टै ओज छ। तपाईँको परिवार र समाजको लागि तपाईँ एउटा रोल मोडल बन्नुहुन्छ। तपाईँसँग सरकारी शक्ति मात्र हुँदैन, मानिसहरूको सेवा गर्ने र उनीहरूको जीवनमा परिवर्तन ल्याउने वास्तविक अवसर पनि हुन्छ। अवकाशपछि पनि पेन्सन र समाजमा पाइने इज्जतले तपाईँको भविष्य सुरक्षित गर्छ। हो, यो यात्रा सजिलो छैन। दिनरातको मेहनत र त्याग चाहिन्छ, तर एकपटक नाम निस्किएपछि तपाईँले पाउने प्रतिफल अमूल्य छ। त्यसैले यदि तपाईँ पनि शाखा अधिकृत बन्ने सोचमा हुनुहुन्छ भने आजैबाट दृढ सङ्कल्पका साथ लाग्नुहोस्। तपाईँलाई सफलताको शुभकामना। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यस्तै जानकारीका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।